दर्शकवृन्द, यति बेला हामी संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटासँग छौँ र उहाँसँग हामीले यतिखेर सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रम, बजेट र विकास र समृद्धिका के के योजनाहरू छन्, खाका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ र उहाँ सरकारको प्रवक्ता समेत हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजैबाट बजेट अधिवेशन सुरु भएको छ हैन? यो बजेट अधिवेशनसँगै अब नीति तथा कार्यक्रम पनि आउँदैछ, सरकारले ल्याउँदैछ। के कस्ता कार्यक्रमहरू यहाँले ल्याउँदै हुनुहुन्छ? विकास र समृद्धिका अरू विभिन्न कार्यक्रमहरू मुलुक प्रादेशिक संरचनामा गइसकेको छ, स्थानीय तहसम्म गइसकेको छ, के कस्ता कार्यक्रमहरू यसपटक आउँदैछन् मन्त्रीज्यू?
खास गरिकन के छ भने हामीले सुख र समृद्धि दुईटा कुरालाई हाम्रो राष्ट्रिय आकांक्षाको रूपमा यसलाई हामीले लिएका छौँ। अब यो राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति यो कुनै एउटा बजेटले मात्रै सम्भव विषय होइन। त्यसैले त्यसलाई केन्द्रमा राखेर जुन हामीले विकास निर्माणका समग्र क्षेत्रहरू कस्तो हुन्छ भने कसैले बाटो मात्रै देख्छ, कसैले टेलिफोनको टावर मात्रै देख्छ, कसैले खानेपानी मात्रै देख्छ, कसैले विद्यालय मात्रै देख्छ, कसैले हस्पिटल मात्रै देख्छ, कसैले टुरिज्म मात्रै देख्न सक्छ। त्यसैले यो सबै चिज त हाम्रो विकासको मुख्य होल फ्रेमवर्कभित्र यो आउनु पर्यो। त्यसो भएको यी सबै कुराहरूलाई राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले हामीले आफ्ना नीति र कार्यक्रमहरू लिएर आउँछौँ। पहिला जुन लिएर आएका छौँ ती जसलाई हामीले अगाडि बढाउन सक्यौँ, राम्ररी अगाडि बढे, ती चिजहरूलाई हामीले फेरि पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसको त लक्ष्य हुन्छ नि कुनै पनि कुराको, त्यो पुरा नभएसम्म गर्नुपर्छ। नीति कार्यक्रमको पनि निरन्तरता हुन्छ। हरेकचोटि नयाँ कुराको माग गर्न सकिन्न। नयाँ कुरा एउटै हो कि मुलुकले सुख र समृद्धिको बाटो रोज्यो।
मन्त्रीज्यू, एउटा कुरा यहाँले भन्नुभयो, सुखी नेपाली समृद्ध नेपालको विषयमा जुन अहिले सरकारले प्राथमिकता दिइरहेको छ र मुलुक सङ्घीयता र प्रादेशिक संरचना र स्थानीय तहमा गइसक्दा पनि स्थानीय तहमा साधन स्रोत पुग्न सकेन, बजेट पुग्न सकेन भनेर मुख्यमन्त्रीहरूको पनि गुनासो छ, धेरै गुनासो प्रधानमन्त्रीज्यूको पनि आइपुगेको छ, यहाँहरूसम्म आइपुगेको छ। कसरी समृद्धि तल्लो तहसम्म पुग्छ होला?
यसो थियो, यसो केही हामीसित व्यवस्थापनको समस्या थियो, यो हामी स्वीकारिरहेका छौँ। कानुनी जटिलता पनि थियो, त्यो पनि हामीले स्वीकार्यौँ। तर एक वर्षलाई हामीले यो तयारीको वर्षकै रूपमा लियौँ। कानुन, नीतिगत संरचना, नीतिगत व्यवस्था, कानुनी व्यवस्था र संरचनागत व्यवस्था चाहिँ अब हामीले सक्यौँ। र सँगसँगै अब चाहिँ म्यानेजमेन्टको जुन कुरा हुन्छ, जनशक्तिको डिप्लोइड गर्ने कुरा, त्यो कुरा पनि अलिकति चाहिँ भयो। अब त्यो पनि एक प्रकारले भयो। अब कहीँ कहीँ अलिअलि बाँकी छ, त्यो पनि साँचो हो। अहिले पनि समायोजनका कतिपय ठाउँहरू थोरै बाँकी छन्, जस्तो स्वास्थ्य क्षेत्रको अझै अलिकति बाँकी छ। त्यस हिसाबले तपाईँले भनेको कुरामा म के मान्छु भने केही अरू जनशक्ति वा यस्तो कुराको चाहिँ हामीले बरु र केही नीतिगत वा केही कानुनी कुरा चाहिँ गर्न समय लाग्यो कि भन्ने कुरालाई तपाईँले उठाउनु हुँदा हामी मान्छौँ, हामीलाई झन्डै एक वर्ष लाग्यो, अझै पनि केही कुरा गर्न बाँकी छन्। तर तिनै तहको निर्वाचन भइसकेपछि खास गरिकन बजेट तल्लो तहमा पुगेन भन्ने कुरा चाहिँ हामीले मान्न तयार छैनौँ, किनभने हामीले त्यो कुनै पनि निकाय बजेटविहीन छैन। बरु यस्तो पनि देखिया छ, करिब 16-17 झन्डै 50 वा 57वटा जति केही गाउँपालिकाहरूले आफ्नो नियमित प्रोसेस भन्दा बाहिर नै नगइकन पनि, सभाले पासै नगरेको बजेट पनि कार्यान्वयन भइरहेको छ।
मान्छे अब जस्तो अहिले पनि कर्मचारी समायोजन हुन सकेको छैन, कर्मचारी तल्लो तहमा जान मानेका छैनन् र मुख्यमन्त्रीहरू भन्दैछन् कि हामीभन्दा बलिया चाहिँ सिडिओ भए, हाम्रो चाहिँ शासकको केन्द्रीकृत सोच रह्यो भन्ने कुरा छ नि त।
यसो यो हाम्रो देशको सङ्घीयतालाई कसरी बुझ्नुहुन्छ त्यसमा पनि भर पर्छ। हामी चाहिँ सानसाना पहिलाका कुनै राज्यहरू वा अलग क्षेत्रहरू चाहिँ मिल्दै आफ्नो सुरक्षा, आफ्नो अन्तर्राष्ट्रिय चासो वा आफ्नो उत्पादन सम्बन्ध वा आफ्नो संस्कृतिका आधारमा, त्यसको सामिप्यता वा भाषाको आधारमा हामी अलग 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 मिल्दै आएको होइन।
हाम्रो एउटै देश थियो, यो त साँचो हो, सबैले मान्छन्। र हामी चाहिँ अरू राज्य, स्वतन्त्र राज्यहरू मिलेर स्टेट बनेको होइन, के अरे हाम्रो सङ्घीयता बने होइन।
मन्ज्यू, अर्को एउटा प्रश्न मलाई जोड्न मन लाग्यो।
मलाई सक्न दिनु होला प्लिज। अनि हामी चाहिँ एउटा सग्लो देशबाट हामीले नयाँ प्रशासनिक इकाइहरूका रूपमा यसलाई अगाडि बढाएका छौँ। त्यसो हुँदा कहीँ कहीँ केही न केही इरर रहेन, हामी यसो भन्दैनौँ, नयाँ अभ्यास पनि हो, ती छलफलका क्रममा पनि मिल्छन्। तर सिडिओहरू सङ्घीय सरकारको उपस्थिति बिनाको कुनै पनि इकाइ हुँदैन, यो कुरा त मान्नुपर्छ।
मन्ज्यू, एउटा प्रश्न राखिहालौँ है। यहाँ सञ्चार मन्त्री पनि हुनुभएको र सरकारको प्रवक्ता पनि भएको नाताले संसदमा प्रतिपक्षीको आवाज पनि महत्त्वपूर्ण हुन्छ। प्रतिपक्षीको आवाजलाई सरकारले सुनेन भन्ने एउटा गुनासो छ। अनि सञ्चार मन्त्री भएको नाताले मिडिया र सरकार बिचको सम्बन्धलाई पनि अलि बेग्लै ढङ्गबाट विश्लेषण गरिएको छ, अनुदार भयो सरकार भन्ने पनि गुनासो छ। मैले दुईवटा प्रश्न एकैपटक सोधेँ मन्त्रीज्यू।
प्रतिपक्षको आवाजलाई हामीले सधैँ सुन्दै आएका छौँ, समेट्दै आएका छौँ। उहाँहरूका माग बमोजिमकै कैयौँ कुराहरू हामीले संसदबाटै स्वयं प्रधानमन्त्रीज्यूले नै पनि भन्नुभएको छ। र लोकतन्त्रमा प्रतिपक्षलाई अस्वीकार गर्ने वा उसको आवाज नसुन्ने भन्ने कुरा सम्भवै छैन। त्यो कानुनी हिसाबले नै उहाँहरू चाहिँ जहिले पनि संवैधानिक हैसियतमै हुनुहुन्छ। त्यसो भएपछि त्यो नसुन्ने भन्ने कुरा भएन। अब यो आरोप त कसरी स्वीकार्न सकिएला र? अब सरकार चलाउने जिम्मा त सत्तापक्षले नै पाएको हुन्छ। उहाँहरूका राम्रा रचनात्मक कुराहरू, देश निर्माण गर्नुपर्छ भन्ने कुरा, व्यथितिका विरुद्ध एकजुट भएर जानुपर्छ भन्ने कुरा, त्यसतर्फ त उहाँहरूले उठाउनुभएका मागहरू सबै हामी एकाकार भएरै जान तयार छौँ, आवाज सुनेका छौँ। अब मिडियासितको जुन प्रश्न छ, मिडिया र मन्त्री कुनै एउटा माध्यम र कुनै एउटा व्यक्तिको हिसाबले चित्रित गर्नुहुन्न र कुनै पनि सम्बन्धलाई हामीले परिभाषित हिसाबले लैजानुपर्छ। त्यो व्यक्तिका आधारमा दृष्टिकोण बनाउने वा कुनै पनि प्रकारको त्यस खालको पर्सेप्सन चाहिँ त्यसमा राख्न मिल्दैन। मलाई के लाग्छ भने मिडियासित राम्रै सम्बन्ध छ र मिडियाप्रति सरकार अनुदार हुन सक्दैन। हाम्रो देशको संविधानमा एउटा शब्द छ, संसारको कुनै देशको पनि संविधानमा त्यो छैन जसले आफूलाई सबभन्दा धेरै डेमोक्रेट भन्छन्। तर नेपालमै त्यस्तो देश, त्यस्तो संविधान बनेको छ जसमा पूर्ण प्रेस स्वतन्त्रता छ।
जस प्रेस स्वतन्त्रतामाथि सरकारले अलिकति अङ्कुश लाउनु खोज्यो भन्ने कुरा छ।
नै म यसो भन्छु, प्रेस स्वतन्त्रतामाथि जस्तो हामीले नयाँ कानुन ड्राफ्ट गरिरहेका छौँ र तपाईँहरूले देख्न पाउनुहुन्छ, खुद मिडिया आफैले आफ्नो कोड अफ कन्डक्ट उसले घोषणा गर्नुपर्छ र त्यो आधारमा ऊ चल्यो कि चलेन भन्ने कुरा उसले 6-6 महिनामा उसले फेरि पनि घोषणा गर्नुपर्छ, पाठकको बिचमा, सरकारसित होइन है, सरकारसित होइन, पाठकको बिचमा। अर्को कुरा, मिडियाकर्मीहरूले पारिश्रमिक पाउनुपर्छ भन्ने कुरा हो अहिले सरकारसित परेको। मिडियाकर्मीहरूले पारिश्रमिक पाउने कुरालाई लगेर प्रेस स्वतन्त्रताको सङ्कुचनसित जोड्ने कुरा चाहिँ सर्वथा अनुचित र श्रम शोषणको भद्दा प्रक्रियालाई जारी राख्ने तर प्रेस स्वतन्त्रताको सङ्कुचन भयो भन्ने आरोप लगाएर श्रमिकहरूलाई सुविधा नदिने, न्यूनतम पारिश्रमिक समेत नदिने कुरामा त हामी सहमत हुन सक्दैनौँ। प्रेस त म यति बताउँछु, यो साल हामी प्रेससँग जोडिएका सबै कानुनहरू लिएर आउँछौँ। दुनियाँको लोकतान्त्रिक कुनै पनि मुलुकले वा त्यसका प्रतिनिधिहरूले वा हाम्रै देशका पनि जसले आफूलाई मात्रै लोकतन्त्रको मसिया भनेर ठान्नुहुन्छ केही केहीले, उहाँहरूले पनि के जवाफ दिनु होला त्यो कानुन आएपछि भन्ने म प्रतीक्षामा छु।
धन्यवाद भन्छु। लोकतन्त्र र प्रेस सँगसँगै अगाडि बढ्छ आशा गरौँ।
मेरो बुझाइ यस्तो छ, 50% नागरिक अधिकार, 50% प्रेस स्वतन्त्रता, प्रेसका अधिकारहरू, ती दुईटा भएपछि 100% फुल डेमोक्रेसी यो हुन्छ र कुनै पनि यो खालको शङ्का गर्नु पर्दैन। बरु यस्तो सोचेको थिएन त्यति उदार आएछ भन्ने कुरा देख्नुहुनेछ। तर म फेरि पनि दोहोऱ्याउँछु कि पारिश्रमिक दिन नदिनका निम्ति प्रेस स्वतन्त्रता हनन गर्यो भन्ने आरोप चाहिँ किमार्थ स्वीकार्य हुँदैन। यो सर्वथा अनुचित हो र मेरो प्रश्न होइन, 12,000 पत्रकारको जीवन रक्षाको वा उनको वृत्ति विकासको वा उनको व्यावसायिक सुरक्षाको प्रश्न हो। यसमा चाहिँ जोडेर मलाई आलोचित गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद मन्त्रीज्यू। दर्शकवृन्द, हामी सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाज्यूको निवासबाटै यहाँहरू समक्ष प्रत्यक्ष जोडियौँ र प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता र सरकार सँगसँगै अगाडि बढ्छ भन्ने प्रतिबद्धता मन्त्री गोकुल बाँस्कोटाले दोहोऱ्याउनु भएको छ।